सन्तोषजनक छ, तर स्कुलको आर्थिक अवस्था धेरै नाजुक रहेछ। आखिर स्कुललाई त हामीले चलाउनु पर्यो, टिकाउनु पर्यो। 200 रुपियाँ फिस बढाउने कुरो उठ्या छ, त्यो जायज जस्तो नै लाग्यो। त्यसमा मेरो व्यक्तिगत रूपमा पूर्ण समर्थन छ। धन्यवाद।
खास कुरा अब स्कुलको स्थिति अलिकति नाजुकै जस्तो देख्ने हामीले। अब अभिभावकको हिसाबले म समर्थन फिस बढाउने।
सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि नमस्कार गर्न चाहेँ। अब सवाल धेरै रहेन छ। आजको इस्यु नै उहाँले समस्या दर्शाउनु भयो होइन। समस्या यथार्थ हुन्छ, समस्या जहिले पनि हुन्छ र रहन्छ पनि। त्यही समस्या समाधान गर्नका निमित्त हामीहरू उपस्थित भएका हौँ होइन। र 200 रुपियाँ शुल्क बढाउने ठुलो कुरा होइन, तर त्यो शुल्क सँगसँगै हामीले यहाँ प्रदान गरिरहेको शिक्षाले हामी सन्तुष्ट छौँ कि छैनौँ भन्ने कुरा राखिदिनु होला अभिभावकज्यूहरू। मैले चाहेको कुरा के हो भने हामी सन्तुष्ट छौँ कि छैनौँ अथवा कसरी सन्तुष्ट राख्न सकिन्छ र सरहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न आफूले प्रदान गरिरहेको शिक्षामा। पहिलो कुरा यहाँनिर प्रश्न हो मेरो चाहिँ के हो भने तपाईँ प्रदान गरिरहेको शिक्षाप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? त्यो कागजको रिजल्टमा देखिएको रिजल्ट माइनस आओस् त्योसँग सरोकार होइन, तर हामीले जसलाई शिक्षा प्रदान गरिरहेका छौँ बालबालिकाहरूलाई, त्यो विद्यार्थीहरू सन्तुष्ट छन् कि छैन? यदि अहिलेको अब थुप्रै कुराहरूमा हामी सामुदायिक विद्यालय छोडेर तपाईँको बोर्डिङमा आइरहेको हौँ, धेरै जसो अभिभावकहरूलाई यो कुरा यथार्थ छ। तर सामुदायिक विद्यालयभन्दा हामी भिन्न के कुरामा छौँ? बोर्डिङ परिवारले चाहिँ हामीलाई यसमा आश्वस्त पारिदिनु पऱ्यो के हामी सामुदायिक विद्यालयभन्दा अथवा अरू बोर्डिङभन्दा हामी यो कुरामा भिन्न छौँ है, हामी समस्यामा छौँ भन्ने कुरा ठिक छ। फिस बढाउनुमा त्यो 200 रुपियाँ 200 अरू बढाउनुहोस् भन्छु बरु, तर त्यो अनुसारको शिक्षा र शिक्षकहरू हामीलाई चाहिँ यहाँ चाहिन्छ भन्ने कुरा मैले जोरदार माग पनि गर्न चाहेँ के। अब अरू कुरा आफ्नो आफ्नो राखिदिनु होला, तर हामीलाई आश्वस्त पारिदिनु पर्यो सरहरूले। पहिले तपाईँहरू सेटिस्फाई हुन्छ कि हुनुहुन्न? मैले प्रश्न सर धेरै सर म्याडम हुनुहुन्छ होइन, र त्यसपछि हामीले अभिभावकहरूलाई शिक्षामा चाहिँ सन्तुष्ट पार्न सकेका पनि छैन। कतै गुनासोहरू अब धेरै जसो मैले अस्ति बाटोमा बस्दै धेरै गुनासोहरू सुनेँ कि उहाँहरूको पनि मलाई थाहा पनि थिएन यो फिस बढायो भन्ने कुरा चाहिँ मैले राखेको पनि थिएँ। तर क्वालिटीको कुरा मैले एक दुई दिन अगाडि पनि आएको क्वालिटी एजुकेसनमा चाहिँ हामी जोड गरौँ, कसरी हुन्छ, कसरी गुणस्तर बढाउन सकिन्छ, भोलिको दिनमा पनि रामजानकी फले फुलेको हामी हेर्न चाहौँ। किन हामी भोलिका दिनमा त बालबच्चा 2 वर्ष 4 वर्ष हो होइन, मेरा बाबुरानी यहीँ पढेको हुन् भन्ने गर्व चाहिँ हामीले गर्न सक्ने वातावरण सिर्जना होस्। हामीले त्यो कुरा कसरी सकिन्छ। अब यो अचानक अब के हो भने अब अलिकति अप्ठ्यारो कहाँनिर लाग्या हुनसक्छ मलाई पनि भने, किनभने यो 2-3 महिना ग्याप थियो, नयाँ शैक्षिक सत्रबाट गर्दै गर्दाखेरि हुन्थ्यो होला कि होइन भने अब समस्या राख्नुको आज मैले हिजो मात्रै एउटा त्यो अब सोसल मिडिया हेर्दै गर्दाखेरि एउटा न्युज पढाएको, केएफसी भन्ने एउटा वर्ल्ड वाइड एउटा रेस्टुरेन्ट छ होइन। केएफसीको मालिक 68 वर्ष 88 वर्ष उमेर हुनु पऱ्यो उहाँ चाहिँ है। र तपाईँले पनि कता देख्नुभयो होला, 68 वर्षसम्म चाहिँ उहाँ जहिले पनि माइनसमा जानुभयो अरे के, जहिले पनि माइनसमा हुनुहुन्थ्यो, तर कहिले हरेस खानु भएन। अहिले उहाँको सम्पत्ति अब यति भयो कि वर्ल्ड वाइड रूपमा चेन रेस्टुरेन्टको रूपमा केएफसी स्थापित भयो कि अब कहिलेकाहीँ अप एन्ड डाउन हुन्छ, अब कहाँबाट गर्ने के गर्ने भन्ने कुराहरू अब समस्या छ। अब त्यो 200ले बढाएर पुग्छ भने त्यसमा चाहिँ हाम्रो आपत्तिको विषय चाहिँ नरहला, तर जोड चाहिँ केमा गरिदिनु पर्यो भने हामीले दिने शिक्षा क्वालिटी चाहिँ कसरी हुन्छ भन्नेमा चाहिँ जोड गर्नु अनुरोध गर्दै आफ्नो दुई शब्द यति। धन्यवाद।
नमस्कार तपाईँलाई। अब कुरा जति लम्बे हो त्यति लामो जाने हो। सबभन्दा म पहाडी भाषामै भन्छु, म पहाडी मान्छे। आजको खास मिटिङ भनेको 200 रुपियाँ हो। आजको खास मिटिङ भनेको 200 रुपियाँ। अब सरले भन्नुभयो जसरी कि हम प्रत्येक उयोमा तमलाई चिठी दिने हो, तम नआयो कति नआयो। म 8-9 वर्ष भयो यो स्कुल स्थापित भएदेखि म जबलाई आइरहने मान्छे हुँ। 2-3 फेर के कारणले नआया होला, 2-3 फेर 3 या 4 चोटि आयो, आज चौथो दिन मेरो। तर कुरा के भने चाहिँ म ज्योति सरको कुरालाई जोड्छु हो। तपाईँले वैशाखको बढाइदियो भने यो कुराले सायद नै उठ्यो, तपाईँले बिचमा 81 बढाइदिए नाले यो कुरा उठ्यो। एक दोस्रो कुरा, तम जिल्ला निर्णय गर्नुहुन्छ, आफ्ना हिसाबले निर्णय गर्नुहुन्छ। हम बिना तम सल्लाह नै यो तम त ल महत्त्वपूर्ण आफूलाई ल सर हो, महत्त्वपूर्ण के अरे सर हो स्कुलमा हामीलाई थाहा छ, घरका गार्जियन हम स्कुलका गार्जियन हजुरहरू हो, हामीलाई त्यो जानकारी छ। हम बिना तम नै सल्लाह।
ल हामीले सबैले अहिले आफ्नो आफ्नो बच्चालाई तुम क्या म्याडम हुने क्या क्या एउटा कुरा म लान एउटा प्रसङ्ग कुरा गरेँ भनेपछि तमले हामीलाई सोध्नु पर्ने हो क्या, हामी 200 रुपियाँ बढाउनु लाग्यौँ, यो ठिक छ कि नै? तम 500 बढा नि त, हम दिन तयार छौँ। योभन्दा पहिला मैले भरत सरलाई के भन्नु थियो भनेपछि तमरा पुस माघको महिना जम्मै कोठा तमरा चिसोको कारण चाहिँ ऊ नाइ थियो 500 रुपियाँ तपाईँ एक गाडी उठा बच्चालाई यहाँ बस्याले म्याट सेटको व्यवस्था गरेर सस्तो पर्छ, 500 रुपियाँ सबैले दिइहाल्यो, 10-15 हजारको कुरा हो। ल यो कुरा पनि मैले भरत सरसित मैले व्यक्तिगत हिसाबले पनि राखिसकेको छु। हम यो स्कुललाई हमसे रिस डान आएको सर, यो स्कुल हाम्रा बच्चा पढ्दा हामीलाई हामीलाई रामजानीको प्रति माया छ। यो स्कुललाई जसले हम डुबुनतिर नआइसकेको, हम त फलोवर्स यो स्कुललाई भन्न चाहन्छु। भनेपछि अब धेरै कुराहरू, दोस्रो कुरा अब प्रसङ्ग जोडिहालौँ, दोस्रोचोटि मेरो हातमा माइक पर्ला या नपर्ला, जुन लट्ठीको प्रहार छ नि हाम्रो स्कुलमा त्यो चाहिँ कदापि नगर्नु होला। तर म एक मात्रै विरोधी हुनु त सबै सहमत होला, अरूमा म जे भन्नुहुन्छ उनले 10 दिए मैले 15 दिउँ, यसमा म सहमत छु। तर विद्यार्थीलाई हान्ने काम चाहिँ गऱ्यो भने चाहिँ मबाट चाहिँ यो बर्दाश्त होइन। यो सबैको अगाडि म भन्नाले अस्ति भर्खरकै कुरा यहाँ भन्यो है, नभनी नहुने, कुन चाहिँ टिचरले कुन चाहिँ के गरिरहेको छ भन्ने कुरा नि हामीलाई थाहा छ। क्लासमा लाइनमा यहाँ लडाएर विद्यार्थीलाई कसैलाई थाहा नभइकन मेडिकल भर्ना भएको छ त्यो विद्यार्थी। यस्तो काम चाहिँ नगरिदिनु होला। सरसित हाम्रो व्यक्तिगत लेनदेन केही छैन, पिट्ने काम चाहिँ नगरिदिनु होला। तमरा स्कुलमा एक लट्ठीका भरो विद्यार्थी रहेछ, मलाई थाहा छ, एक सिन्ना भरो रहेछ, एक नहान्नु हान्ने विद्यार्थी रहेछ, 3-4 प्रकारको विद्यार्थी छ। तमले सिन्नु दिएको त्यहाँ मेरो बच्चाले पोइन्ट पिसाए फेर्छ, त्यहाँ उको कोठालाई खोज एक नहान्नु हान्नेलाई चाहन्छ, ऊ त नहानेकोले नाइले काबु हुनु त कोही त छँदैछ भनेपछि कोहीलाई ऊ हिसाबले सम्झाइदियो, कोही मुखले भनेकोलाई सम्झिन्छ, नाम उसलाई मुखले सम्झाइदियो। सबैको लागि लट्ठी भन्ने कुरा नै सर, कोही उमा कोटो भोलि कोटो बुझिदियो बच्चा। यही कुरालाई हजुरहरूले ध्यान दिनु पऱ्यो। दोस्रो कुरा होमवर्कहरू हामीलाई थाहा छ, आधा घन्टा 15 मिनट के अरे 35 मिनटको तपाईँको क्लास हुन्छ, क्लासमा बेलुको दियो होमवर्कलाई चेक गर्नु पढाउँछ, आजकोलाई पढाउनु पर्छ, आज भोलो दिनाइ लेखा भोलोकोलाई होमवर्क दिनाइ लेखा तमलाई टाइम त कम पुग्रहेछ, हामीलाई थाहा छ त्यो कुरा, तम्रो मर्कोलाई हामीले बुझाएको छौँ। तब के गरौँ भनेपछि बरु हजार हजार रुपियाँ गार्जियनबाट उठाएर हुन्छ कि बरु केही गरेर हुन्छ कि सबै दिन सर। ए उठाए बापतको हाम्रो नानीहरूलाई प्रगतिले हुने जे 200 रुपियाँ उठाए तिमीले 15-20 हजार रुपियाँ उठाए बापतको तैँले प्रगति गरेर देखाइसक्नु पऱ्यो। हामीले भन्यो ए ठिक छ, हम चिन्ता सर ऋणदान गर्दा आफ खाने बेला कहाँबाट यताउति गरेर बल्ल हरेक चिज गरेर बल्ल हम त मासिकले हाल्दा प्रगति खै त प्रगतिले देखाइसक्यो। कोही भाषा 200 रुपियाँ अरू बढाइहाल्यो हम दिने लेखा तयार छ। त्यो पैसा बढायो भन्न पनि सर हाम्रो बच्चालाई पनि प्रगति होस् भन्दै आफ्नो दुई शब्द धन्यवाद।
सबैमा नमस्कार। अब धेरै कुराकानी गर्नुभन्दा मेरो पनि अब विद्यालय परिवारको अवस्था अलि नाजुक भएको हिसाबले त्यही फिसको कुरा हो, 200 बढाउने समर्थन छ। पूर्व गोपाल दाई र ज्योति सरले यो कुरा कहाँ राखिसक्यो, धेरै टाइम नलिनु, धन्यवाद।
नमस्कार, मेरो नाम बलकृष्ण। शिक्षकको चाहिँ एउटा मोटिभेटिङ फ्याक्टर भनेकै रेमुनेसन स्यालेरी हो। हामीले अघि म पनि एउटा तपाईँहरू जस्तो अभिभावक, यो 200 रुपियाँ बढाउँदैमा हामीलाई केही पनि हुँदैन, तर 200 रुपियाँ जुन बढाएको छ त्यो बापतको हामीले केही पाउनुपर्छ भन्ने हामी सबैको साझा उद्देश्य हो। मैले देखेको एउटा अर्को कमजोरीको फ्याक्टर भनेको भौतिक संरचना पनि अलिकति नाजुकै छ यहाँ। बरु अलिकति बढाउनु उठाउने कुरामा 200 मात्रै किन 500 पुर्याउनु, तर यो अलिकति सुधार भइदिए राम्रो हुन्थ्यो कि my personal opinion है। यो 200 रुपियाँ बढाउने कुरामा मेरो पर्सनल प्रिस्क्रिप्टिभ चाहिँ I'm okay, म रेडी छु।
सबैलाई नमस्कार छ मेरो। अब धेरै जसो अरू 200 रुपियाँको कुरा गरिसक्नु, ठुलो कुरा पनि होइन त्यो। र अन्य पढाइको कुरा पनि धेरै जसो अभिभावकहरूले राखिसक्नुभयो। पढाइमा चाहिँ प्रश्न भिन्न हुनु पऱ्यो भन्ने मेरो पनि सोच हो। सरकारी विद्यालय, प्राइभेट विद्यालय, प्राइभेट विद्यालय हामीले लगानी गरेका छौँ, फिस तिरेका छौँ महिना महिना भनेपछि सरकारीमा हामीले तिर्नु पर्दैन। अनि विद्यार्थीको क्वालिटी त्यही स्तरको छ भनेपछि हामीलाई यहाँ फिस तिरेको कुनै पनि अर्थ हुँदैन। अन्य अब भौतिक संरचना कुरा पनि सबैले काटिसक्नुभयो, कमजोर नै छ यहाँ होइन। अनि एउटै कक्षामा अहिले 15-20 जनालाई अटाउने पनि यहाँ संरचना छैन भने बढी विद्यार्थी भयो भने पनि अप्ठ्यारै अवस्था छ। यदि विद्यार्थी बढी छैन भनेपछि फिस पनि जति बढाए पनि कम विद्यार्थी छ भनेपछि स्कुल चलाउन अप्ठ्यारै नै होला होइन। विद्यार्थी बढाउन सकेपछि, गुणस्तर राम्रो दिन सकेपछि हामीले कम फिसमा पनि सञ्चालन गर्न सकेला। तर विद्यार्थी कमै छन्, फिस धेरै बढाए पनि त यहाँको अभिभावकहरूले फिस धान्न सक्ने अवस्था छैन कि न्यून आर्थिक अवस्था भएका अभिभावक छन्। त्यसको कारण विद्यालय चलाउन समस्या नै होला जस्तो लाग्छ मलाई होइन। जति विद्यार्थी बढाउन सक्यो, हामीले गुणस्तर दिन सक्यो, नयाँ टेक्निकहरूले प्रभाव पार्न सक्यो भनेपछि हाम्रो विद्यालय अवश्य नै सफल हुनेछ भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। यो आजको यो बैठक चाहिँ अब कुरा चाहिँ अब 200 रुपियाँ आयो होइन। यो चाहिँ अब हाम्रो माग के हो भनेपछि 200 रुपियाँ बढाउनु भनेको ठुलो कुरो होइन। हामी सम्पूर्ण अभिभावकहरूले बुझ्नुपर्ने कुरा के छ भने, जसरी हाम्रो सरले भर्खरै भन्नुभयो, मासिक पारिश्रमिक 600 रुपियाँ जुन जोसुकैले पनि खान्छ, पारिश्रमिक पाउँछ र पनि सर म्यामहरूले दिनहुँ काम गरेर होइन आफ्नो पारिश्रमिक हेर्ने हो भने 7-8 हजार यस्तै छ, 200-300 मात्र छ। यसको लागि बढाउन जायज हो होइन। अरू फिसको बारेमा म त फिसको बारेमा केही बोल्दिनँ होइन, बढाउनु आफ्नो हिसाबले, तर पढाइको हिसाबले होइन सरकारी विद्यालयभन्दा यो हाम्रो निजी विद्यालय हामीले के सहयोग के सपोर्ट गर्नुपर्ने हो त्यसमा हामी निरन्तर लागिपर्नेछौँ। हामी सम्पूर्ण अभिभावकहरूले एकजुट भएर हाम्रो विद्यालयलाई हामीले सबैले सहयोग पनि गर्नुपर्छ। किनभने जसरी सरले भन्नुभयो नि, हाम्रो सरकार भनेको पनि हामी अभिभावक नै हो। किनभने चाहिँ हामीले नै सहयोग गरेनौँ भनेपछि कसरी गुणस्तर हुन्छ र कसरी हाम्रो बालबालिकाहरूले सिकाइ आर्जन गर्छन्। र हामीले के चाहिँ गरिदिनु पर्यो भनेपछि हामीले पढाउँदाखेरि पनि हाम्रो विद्यार्थीहरूको कस्तो क्षमता छ, कसरी बुझ्न सक्छ विद्यार्थीहरू, त्यसलाई पढाउन टिचरहरूलाई सबभन्दा पहिले टिचरहरूलाई लक्ष्य बनाएर टिचरहरूलाई कसरी हुन्छ मास पारिश्रमिक चाहिँ राम्रो दियो भनेपछि टिचर टिक्छन् होइन। नत्र भने स्वाभाविकै रूपमा टिचरहरूले पनि उनीहरूलाई पनि खान बस्न लाउन उनीहरूको पनि छोराछोरी हुन्छ, उनीहरूलाई पनि त बाध्यता हुन्छ नि, उनीहरूले पनि टर्नओभर हुनु स्वाभाविकै हो। त्यसैले सबभन्दा पहिले हामी टिचरहरूलाई सन्तुष्ट गरौँ होइन, उनीहरूको पनि इच्छा आकाङ्क्षाहरू उनीहरूलाई पर्दो उनीहरूलाई उहाँलाई हामीले सेवा दिन सक्यौँ भनेपछि हाम्रो विद्यालयको प्रगति हुन्छ। र म के आग्रह गर्न चाहन्छु भने शिक्षकहरूको पनि अब हामी कुरा सुन्छौँ, उनीहरू सन्तुष्ट छन् कि छैनन्। र फिसको विषयमा त म बढाइ पनि गुणस्तरीय शिक्षाको लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
त फिस त ठिकै हो बढाउनु, जो पहिला भन्नुभयो सरहरूले शैक्षिक सत्रमा नै बढाइदिएको भए यति घ्याउ हुने थिएन। त्यही भएर सरहरूलाई त अब समस्या नै भयो र हामी अभिभावकहरूलाई पनि झ्याम ल्याउँदाखेरि आज कसरी बढ्यो लिएर जो अब 1300-1400 लिएर आउने मान्छे 1600 लतिर भन्दाखेरि यहाँ बढाएर रहेछ उसलाई थाहा छैन कसरी सर भन्दाखेरि होइन निर्णय भइसक्यो हो भन्यो, आफ्नो पनि ठिकै छ झ्याम भने त्यही उहिले बढाउनु शैक्षिक सत्रमा नै उचित हुन्थ्यो, मेरो भनाइ छ। सबैलाई नमस्कार।
नमस्कार, मेरो नाम सुनिता चन्द। अनि अब आजको मिटिङ चाहिँ 200 रुपियाँको। अनि यो 81 नयाँ वर्षको, यो अङ्ग्रेजी नयाँ वर्षको हिसाब हो भनेपछि ठिकै छ। अनि यो आज पनि बढाउने 200, अझ नयाँ वर्षमा पनि बढाउने। अन्तको स्कुलको तुलना गर्ने हो भने फर्स्ट सेकेन्ड हुने विद्यार्थीलाई केही सहुलियत हुन्छ। यहाँ छ कि बच्चाहरूलाई त्यस्तो प्रोत्साहन गर्ने केही छैन, फिस झ्याम्मै बढाउने। अनि हामीहरूसँग पनि सल्लाह गरेको भए अनि चिठी आजको जस्तै चिठी आएको भए सबै अभिभावक आज त आए। अनि अब जस्तै हजुरहरूलाई समस्या छ, हामीलाई पनि समस्या छ। म खालि एउटा कोठामा बसेको मान्छे हुँ, घरबाट रासन बोकेर बच्चाहरूलाई पढाउनुको लागि मात्र बसेको मान्छे हुँ। हजुरको समस्या त हामीले बुझ्ने, हाम्रो समस्या कसले बुझ्ने? वर्षमा एकचोटि पढाउनु ठिक हो। म खालि एउटा बच्चा पढाउनुको लागि घरबाट रासन बोकेर बसेको मान्छे हुँ। त्यति यहाँ त्यो रहरले बसेको मान्छे होइन, स्कुल टाढा सरकारी।
घन्टा लाग्छ बच्चाहरूलाई पढाउनुको लागि मात्र म घरबाट रासन बोकेर साँझ बिहान दुईटा बुढाबुढी छन् घरमा, साँझ बिहान कहिले दही कहिले दुध यहाँ अड्तोला पुगाउँछन्, यहाँ रहरले बस्या होइन। अब वर्षको एकचोटि फिस बढाउनु त ठिक हो, 6-6 महिनामा फिस बढाएपछि कहाँबाट तिर्ने? अब वर्ष सकिन लाग्छ, पुसमा यो नयाँ अङ्ग्रेजी वर्षको हिसाब हो भनेपछि ठिकै छ, 2-3 महिना तिर्दा केही छैन त्यसमा। पछि सरकारी आजसम्म सरकारी पढाएको छौँ, हामी पनि पढ्छौँ, केही छैन। धन्यवाद।
नमस्कार, जति पनि शिक्षक शिक्षिका र जति पनि यहाँ अभिभावक आउनुभएको छ, मेरो नमस्कार। मेरो नाम सरस्वती चन्द। अब यहाँ आज 200को चाहिँ यहाँ सबै भेला हुनुभएको छ, यस 200 बढायो भनेर। अब म चाहिँ के भन्छु भने, हो म पनि कोठामा बस्ने मान्छे हो, म पनि बाबुकै लागि यहाँ पढाउनको लागि आएको हुँ। म चाहिँ के भन्छु भने सरहरूलाई, अब हो अब यही 200 आउने अब सालमा यही 200 लागु हुन्छ भने ठिक छ र यहीभन्दा अगाडि नबढाइदिनु होला। सरको पनि ठिकै हो भनाइ र अभिभावकको पनि भनाइ ठिकै छ। र अर्को कुरा म के भन्छु भने सरहरूलाई, हो हामी 200 होइन 300 बढाउँछौँ, तर म्याम सरहरूलाई एक के आग्रह छ भने मेरो सरलाई सानो क्लासको जो हाम्रो बच्चाहरू सानो क्लासमा म्यामहरू पढाउँछन् र सरलाई एक आग्रह के गर्न चाहन्छु भने सानो क्लासको म्यामहरूले होमवर्क दिइरहेछन् तर दिएको छैन भन्न चाहँदैन म। र सरले हप्ता या एक महिनामा बच्चाहरूको कपी चेक गरिदिनु म आग्रह गर्न चाहन्छु, किनकि होमवर्क के भइरहेछ, कस्तो भइरहेछ, म्यामहरूले दिइरहेछ कि दिइरहेको छैन, चेक गरिरहेछ कि गरिरहेको छैनन् भनेर सरहरूले, अनि बच्चाले कति पढाएको, बच्चाको प्रगति कति भयो, के भयो भनेर चाहिँ हेरिदिन म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, अब सबै अब 200 रुपियाँ होइन, 200 होइन 300 बढाउँछु, तर पढाइ राम्रो हुनु पर्यो सर। हामी पनि टाढाबाट आएको छौँ, हजुरहरूले पनि यही फिसले अथवा यही हामीहरूले दिएको, सबै अभिभावकले दिएको हजुरहरूको पनि घर खर्च हो र हाम्रो पनि त्यही हो। हामी पनि टाढाबाट कोठामा बस्न आएका छौँ, हाम्रो कोठा भाडा, हाम्रो आउनु जानु खर्च हामीले पनि तिर्नुपर्ने हुन्छ र 200 के होइन, तर यही हुनु पर्यो, एक वर्ष अथवा 2 वर्ष यही 200 लागु हुनु पर्यो, अथवा वर्षमा बढाउने 100 रुपियाँ 50, 100 रुपियाँ बढाइदिन आग्रह गर्न चाहन्छु र सबैलाई धन्यवाद छ, यही आग्रह छ मेरो।
नमस्ते। कहाँ सारो सोलो बडा यसो के हो? यहाँ मधबटे तडे पानी हुन्छ, बच्चा पानी लाग्यो, हिउँदो पानी लाग्यो, नाइ झना मम्मी भन्ना, तलबटे पानी भयो, नाइ झना मम्मी तडे पानी हुन्छ भन्ना। यो प्रगति गर त हिमी दिनेमा खुस छौँ, नाइ दिना जसो हो किन 6-6 महिनामा जुन बढाया वर्ष दिनमा यसो प्रगति गर नन्दिनामलाई पास फिल कसा हनान के हनान हिमलाई खुसी होइ गर पढाउनु मार्गशीर्ष भएन आइदिना कसा आया के आया भनिबर आमु जान्नु लै नाइ, पढ्या लै नाइ भयो केही नाइ। अब जसो पानी मेरो गोसले सर भनौँ गोस भनाउने तैँले भने हामीहरू त मनायो। जसोले गराउँछ प्रगति गरिदियो, नन्दिना पढाउने हो, हिम नपढाउने नाइ हो। हिमलाई क्या कि हिम त पुरै झन् रोड बोक्दो ऊ बोक्दो 800 खुनुग यहाँ नपढाए तुमलाई कहाँ आइदिने हो, गडबडी खेत तुमलाई नआइदिने प्रगति गरिदियो बच्चाको लागि गर हिम दिउँला नदिने नाइ हो, बच्चा पढाउँला भनिबर हिमलाई सजिलो सजिलो बोक्बर वर्ष बोक्बर खाना लेखा गर्दौँ, और के गर्दौँ। वो अहिले त नल्ल बढाउने हो तमरे नन्दिनानको पढाइदियो, नन्दिनान पढाइदियो।
हो, तर मैले फिस बुझाउँदाखेरि मैले भने सरलाई, ल अहिले पुरानो फिस बुझ्नुहोस्, पुसबाट बुझाएको फिस म लास्टमा बुझाउँछु सबैले बुझाएपछि भनेको। तिमी मात्र यहाँ आएर हल्ला गर्ने र लैजानुहोस् तिम्रो बच्चा, नमस्कार भनेको फाउन्डर सरले। मैले भने तपाईँले लैजाऊ भन्दैमा म लैजाने होइन, 200 तिमीले नयाँ सालमा बढाइदिएको भए राम्रो हुन्थ्यो भन्ने मैले यहाँ हजुरसँग भनेको हो। त्यही भएर यहाँ कुरा उठेको पनि यहाँसम्म बुझेको पनि आज त्यसैले हो। र अरू कुरा के छैन, मैले कक्षा 10 8सम्म मेरो बाबुलाई पठाएँ, कक्षा 10मा पुग्यो अलि फर्स्ट भएर यहाँ पढाइ नराम्रो भएको होइन, तर कुरा नबुझेको, चित्त नबुझेको मलाई के हो भने त्यतिमा तिमी नतिर्ने भए नमस्कार छ, तिमी लग्नुहोस् लग्नुहोस् भन्दैमा हामी बिचमा कहाँ लग्ने बच्चा? हाम्रो गल्ती पनि, हाम्रो कमी कमजोरी हामीले भन्न नपाइने, उहाँको कमी कमजोरी मात्र हामीले सुन्नुपर्ने भएको हुनाले मैले कुरा अस्ति राखेको हो। तर एउटा कुरा के छ भनेपछि पुरुषहरूलाई त त्यति थाहा हुँदैन, टाढाको कद्वार चौराको विद्यार्थी यहाँ उपस्थित गराएको छ, उहाँको विद्यार्थीहरूले दिशा पिसाब गर्छन् भनेपछि हामी बजारको महिलाहरू त फोन गर्दैमा छिट्टै आइहाल्छु सुरुवाल लिएर, तर कद्वारको महिलाहरू कसरी आउँछन् व्यवस्था गर्दा? यहाँको पिउनहरूले के भन्छन् भने हामी दिशा त पुछ्दैन, हात लगाउँदैन, आउनुहोस्। अब त्यही बेला के गर्ने, बोल्नु पर्यो, त्यो भन तिमी पनि आउनु हो कि कद्वारबाट महिलाले यो सुरुवाल बोकेर अटो बुक गरेर आउनु हो कि यिनीहरूले हातै नलाउने हो कि हल्का ग्लोभ्स सोलोभ्स समाएर बच्चालाई त नर्सहरू डाक्टरहरू नर्स डेलिभरी हुन्छन्, त्यहाँ सरसफाइ गर्छन्। अब म त आएँ, तिनचोटि आएँ, तिनचोटि दिशा पिसाब पुछेर लगेँ। अटोमा बुकिङ गर्छन् बच्चाहरू, त्यहाँबाट आउँछन्, उनीहरूको आमा बुवा त आउन सक्दैन, 2 बजे 3 बजे दिशा गऱ्यो भने आउँछन् त, आउँछन् भने आउँछन्। हामी आफ्नो बच्चाको दिशा पिसाब आफै पुछेर लग्छु, आफ्नो व्यवस्था आफै गर्छु बच्चाको भनेपछि बढाउनु तम फिस बढायो खुसी छौँ आमा भन। दिशा पिसाब हम पुछ्दै जानु सबै के दानलाई हातमा तम्रा के दानलाई खमखमना सुकिरहन्छ दिशा सुरुवाल। त तुकु गद्यौ, तु व्यवस्था कर गद्य।
शिशु क्लास चलाइरहेछ भने व्यवस्था
नाइ गद्य, हात नै नलाउने भनेर कसै हाल्नु नसके। अनि नर्सरी क्लासमा के छ भने कापी र कलम मात्र दियो, त्यो रेखा हाल्यो, त्यो छाड्ने हुन् बच्चा। तिनी शैक्षिक सामग्रीका सामानहरू जोड्ने हुन्छन्, 1 2, अनि यस्तो मेटा कार्डमा देखाउने हुन्छ अ भनेर तिनी थिएन। अनि नर्सरीको म्याडम कहाँबाट पढ्छन्? फाउन्डरहरूले उपलब्ध गराउँदैन आजभोलि। अनि म्याडम उनी पनि अब लेख्नु छ उनीहरूले, उनलाई त धेरै दुःख छ नर्सरीको पढाउने म्याडमलाई त। अनि सुको छैन, उनी तलब त केही छैन, तर माथिल्लो तहलाई त नर्सरीको म्याडमले अ आ क ख नसिकाए माथिल्लोमा कमला भन्न त उनी सिक्दैन, उनीले सिकाए सिक्छन्। उनलाई त धेरै बोझ छ, आँखा खोल्ने उनीले त, तर उनीको तलब त नर्सरीमा पढाउँछ केही छैन, त माथिल्लो तहको जसलाई 8,000 छ भने उनीहरू 7,000 गरिदिएला केही फरक पर्दैन। उनीलाई तसो यहाँ गद्य नाइन। मल्लो तहमा 18,000, 12,000, नर्सरीमा 6,000को 6 भोलि न, तर बोझ भनेर नर्सरीका म्यामलाई छ। अनि यस्तो अहिलेको नर्सरीको म्याम धेरै राम्रो हुनुहुन्छ, यस्तो म्याम पाउनु पनि मलाई त असम्भव छ। मेरो बच्चाले अहिलेसम्मका दुई बच्चा हजुर आउनु हुनुहुन्छ भनेर सिकेको छैन, अहिले नानो यो बच्चा छ, हजुरले खाए हुनुहुन्छ भन्ने भाषा सिकेको छ उसले, तर त्यस्ता दक्ष शिक्षक यहाँ हुनु पर्यो। उनीलाई 4-5 वर्ष टेकाउने प्रयास त हम अभिभावकले आएको हो भने यिनी फाउन्डरको स्वभाव कस्तो छ, उनी कसरी बस्ने हुन् त्यो हुनु पर्यो। हम त एकचोटि फिस बुझाएर जाने, फिसमा किन बढायो यस्तो उस्तो भनेर जाने हो। उनीहरूको दिनदिनै अब स्वभाव कस्तो छ उनलाई थाहा होला, हामीलाई थाहा हुँदैन। तर दिशा पिसाबको व्यवस्था भने पिउनले म हात लगाउँदैन यस्तो उस्तो भने कुनै बेला मान्छे रुखको टुप्पामा मैलाहरू चढेको हुन्छ, आउनुहोस् तिम्रो बच्चाले दिशा गर्यो लग्नुहोस् भन्ने बेला कसरी आउने? समस्या त्यहाँनिर पनि छ। म अब धेरै कुरा भन्न चाहन्छु, म त सबैको नजरमा अस्ति पनि गलत भएँ, सरलाई फोन पनि गर्नुभएको छ, हातपात गर्नु आउनु भएको छ म्याडम भनेर मैले त्यति भने नयाँ सालमा फिस बढाउनु, यति बिचमा झम्मै बढायो तिमीले, मलाई चित्त बुझेन भने। ल ठिक छ, अरू कसैलाई के बोल्ने कुरा छ भने?
छ 200को लागि। अब 200 भनेको नि ठिकै हो, सरहरूले बढाउनु पनि ठिकै हो, तर 81 बिचमा भन्दा नि नयाँ सालमा बढाएको भए ठिकै हुन्थ्यो। मेरो छोरा पनि यहाँ नर्सरीमा पढ्दा चाहिँ तिन चारचोटि दिशा गर्यो, अलि पेट खराब भएको हुनाले। तर म्याडमले के अलि 10 मिटर टाढा राखिदिनु भयो कि, त्यसको सट्टामा अलि के अरे त्यो सुरुवाललाई खोलेर बसाइदिएको भए नि हुन्थ्यो। के अरे सुरुवालमा एकदम गर्मीको महिना थियो, माखाहरू लागेर उ भएको थियो, त्यो के अरे त्योभन्दा नि बरु सुरुवाल खोलेर राखिदिएको भए हुन्थ्यो।
राखिदिएको भए हुन्थ्यो। अनि यो बर्खाको बेला पानी पर्दा पनि पुरा ताडे पानी गएर आधा कार्पेट भिजेको हुन्छ, त्यस्तै भिजेकै कार्पेटमा बस्नुपर्ने हुन्छ। अनि गर्मीको महिनामा पनि पङ्खाहरूको केही व्यवस्था छैन। त्यसको लागि हामी हजारै रुपियाँ उठाउन पनि तयार छौँ, तर स्कुलमा व्यवस्था चाहिँ हुनु पर्यो के। झ्याल ढोका छैन, केही छैन, पङ्खाहरू पनि छैन। गर्मीको महिना पनि गर्मी हुन्छ बच्चालाई, झ्याल ढोकाहरू पनि छैन, पानी आएको बेला पुरा आधा कार्पेट भिजेको हुन्छ। अनि यो म्याडमहरूले चाहिँ अलिक सानो बच्चालाई चाहिँ हेरिदिनु पर्यो के। अलिक दिसा पिसाब गरेको बेला हामी त नजिकै छौँ, आउँछौँ भनेको बेला टाढाको मान्छे कसरी आउने हो? दिसा पिसाब गरेको बेला आउन त सकिन्न। त्यसको लागि हामी यो व्यवस्था गर्ने भए 500 हजारै रुपियाँ पनि बढाउँछौँ। अनि यो सरले चाहिँ अलिक भर्ना गर्ने बेला चाहिँ के भन्नुभएको थियो भनेपछि अलि दलितलाई चाहिँ हामी छुट गरिदिन्छौँ भन्नुभएको थियो। तर मैले चाहिँ नर्सरीको क्लास एक वर्षसम्म पुरा फिस तिरेँ, एक रुपियाँ छुट गर्नु भएन। अनि एलकेजीमा पनि पुरा तिर्दैछु, भर्नामा पनि पुरा तिर्दैछु। तर कसैलाई गर्ने कसैलाई नगर्ने त्यो चाहिँ होइन। अब कि त गर्ने भए गर्नु पर्यो, गर्ने भएन भने चाहिँ हामी नै गर्दैनौँ भनेर भन्नु पर्यो। त्यो अगाडि भन्ने पछाडि नगर्ने त्यसको त्यो एक दुई सयले त केही हुँदैन हामीलाई। तर पनि त्यति बेला चाहिँ भन्ने पछि मैले भने सर हजुरले त यस्तो यस्तो भन्नुभएको थियो भने नै त्यस्तो कहाँ हुन्छ, होइन छुट कसले भन्यो त्यो छुट भनेर। अनि अस्ति भर्खर सरले भन्नुभयो कि तिमीसित अर्को बच्चालाई त छुट गर्छौ, तिमीलाई चाहिँ गर्दैनौ भने। मैले भने मलाई चाहिँ कहिले गर्नु भएको छैन, अर्कोलाई गरे त मलाई थाहा छैन त्यसको बारेमा। म चाहिँ आफू सधैँ म आफै आएर तिर्छु, मलाई चाहिँ गरेको छैन। तर त्यो ठिकै छ, त्यसमा केही छैन। 200 भन्दा नि ल 500 1000 बढाउनुहोस्, तर स्कुलमा चाहिँ व्यवस्था हुनु पर्यो। बच्चाहरूलाई त्यसरी 10 मिटर टाढा चाहिँ नबसालिदिनु होला। हामी चाहिँ नजिकै छौँ, आउँछौँ, टाढाको चाहिँ कसरी आउने? बोर्डिङ स्कुलहरूमा त फिस बढी भयो होला नहोला, कुनै कोही स्कुलमा होला कोही स्कुलमा नहोला, तर अरू स्कुलमा त छ त। दिसा पिसाब गरेपछि धोइदिने उ गर्ने उ गर्ने छ त। हाम्रै घरका मान्छेले भन्छन् अरू स्कुलमा त छ त, बरु वहीँ पढाउला वहीँ उ गर्ला, त्यो स्कुल कस्तो हो, चौकीदार राखेर पनि अलि हेर्दैनन् बच्चाहरूलाई भन्छन् नि हाम्रो घरकोले पनि। तर ठिक छ ल, यही हो मेरो अनुरोध।
ठिकै हो मिटिङ आजको 200 रुपियाँको मिटिङ हो। 200 होइन 400 पनि भन्नु हामी तिर्न तयार छौँ। हामी पनि त्यत्तिकै पैसा त हाम्रो पनि आउँदैन, हाम्रा पनि मान्छेहरू परदेश पुर्या छन् घर परिवार छोडेर, हाम्रो पनि बाध्यता त्यस्तै छ। खाना लाउनु पनि धान्न गाह्रो हुन्छ भने बच्चाहरूको फिस त हामी जसरी भए पनि पुरा गर्छौँ, त्यो पनि ठिकै छ, हामी तिर्न तयार छौँ। त्यही पनि मेरो बच्चा अस्ति लोट्या थियो, 3 टाका लागे, त्यसलाई मैले सुनेको थिएँ कि स्कुलमा नै लोट्या हो, त्यो विद्यार्थीसँग ठोकिएर भनेको थियो, त्यो मेरो बच्चा त्यहाँ तल लोट्या हो भन्यो। त्यो म के भन्न चाहन्छु भने सर म्याडमहरूलाई यो स्कुलको ग्राउन्ड भएर बच्चाहरूलाई नजान्दिने, त्यो नहर तल यहाँ तल नहरतिर नजान्दिने, टिफिन टाइममा खाने, कोठामा खाने, आफ्नो ग्राउन्डभित्र खेलाउने, तर बाहिर नजान्दिने। त्यो सानो बच्चा हो, हुनु त भनेको मान्दैन, मेरो बच्चा पनि राम्रो त छैन, म राम्रो छु भन्दैन मेरो बच्चालाई। त्यही पनि शिक्षकहरूले भनिदिने कि त्यता नजाने भनेर। फर्स्ट भर्ना गर्ने बेला भन्छन् हामी मेडिकलको पैसा पनि काट्छौँ, यहाँ बच्चाहरूलाई हेर्छौँ भनेर। मेरो बच्चालाई 450को बिल आएको थियो, त्यो मेरो हातमा दिया छ, मैले तिर्या त छैन, फिस तिर्नु नै मेरो बाँकी नै छ। फिस तिर्ने बेला तिरेर जाउँला या नजाउँला त्यो त अलग बात हो। त्यो पनि भर्ना गर्ने बेला भन्छन् यो विद्यार्थीहरूलाई मेडिकल खर्च अलग छुट्याउँछ भनेर, तर अहिले मेरो बच्चा लोट्यो, टाका लगायो, त्यहीको फिस मैले तिर्नुपर्ने बिल मेरो हातमा दिया छ। त्यो पनि त्यो ठिक छ तिरौँला। त्यसपछि यो बच्चाहरूलाई बाहिर नजानिदिनु होला, बाहिर खेल्यो भने बाहिर लोट्यो भने यसको जिम्मेवारी शिक्षकहरूको हुनेछ।
अब जुन छात्रवृत्ति कुरा, किनभने एउटा जिज्ञासा पनि छात्रवृत्ति कुरा आइसक्यो हुनाले त्यसैमा जाउँ। पहिला हाम्रो यहाँ पूर्ण छात्रवृत्ति 15 जना, त्यो 15% भइगयो। 13 जना चाहिँ आंशिक रूपमा कसैलाई आधा, कसैलाई 75% छुट, कसैलाई 25, कसैलाई 20, कसैलाई 10% मात्रै भए पनि विभिन्न शीर्षकमा छुट गरेर हामीले थप 13 जना लगायत 28 जना छन्। त्यो 15%मा यो 13 जना चाहिँ 13% होइन, जानामा त 13 हुन्, कसैको आधा छ, दुईटा आधा भए एकजना, चार आधा भए एकजना गर्दै गर्दै जम्मा जोड्दा 23.5% यो शुल्क छुटमा छ। 10% छुट त हाम्रो हुन्छ।
10%ले हाम्रो जम्मा विद्यार्थी सङ्ख्या कति छन् अहिले? 177। 17 जना हुनुपर्ने हो छुट हाम्रो सरकारको मापदण्ड अनुसार हैन। 17 जना मध्ये 15 त पूर्ण रूपमा छुट भइसके, बाँकी गर्दाखेरि हाम्रो 23%मा गएछ। 17 भन्दा अलिक बढी भएन, विद्यार्थी कम हुनाले भयो त्यो कुरा। अब त्यो पनि अब फिस उठ्ने कुरा भएन। अब कसैलाई के लाग्यो होला भने 200 फिस उठेपछि 177को 200 को दरले कति उठ्यो त भन्ने सोच्ने होला। जम्मै 170ले त पैसा दिने होइन, 23% कमले दिने हुन् होइन भने झन्डै एक चौथाइले दिने होइन नि। अब 23% भनेको कति होला? 100% भनेको एक चौथाइ त भयो होइन। भनेपछि अब म यहाँ छात्रवृत्ति कहाँ जान्छु भने दलितको छात्रवृत्ति जुन कुरा थियो नि पहिला हामीले तपाईँहरूलाई भर्ना गर्ने बेलामा पनि के भने हुन्छ भने दलितहरूलाई अथवा विपन्न वर्गलाई राम्रो जेएनदार विद्यार्थीलाई छुट गर्ने भनेको हुन्छ। त्यसमा अहिले हामीले यो वर्ष दलित जम्मा कतिजना छन् भने अब नाम पनि भन्दै गरे नि हुन्छ होइन। रोशनी विक नर्सरीमा एकजना पूर्ण छात्रवृत्तिमा, त्यस्तै श्रवण औजी 20% छुट, त्यस्तै सुमित विक 20% छुट, त्यस्तै कमल दमाई पूर्ण छात्रवृत्ति, त्यस्तै लक्ष्मीराम विक 10% छुट, त्यस्तै रितेश पुल 25% छुट, डम्बरी लुहार 10% छुट, प्रशान्त कोली 25% छुट, आरुष भुल 20% छुट, किन्जल भुल 100% छुट, शिशिर भट्ट होइन, यतिजना हाम्रा दलित वर्गबाट छुट छन्। अब सबैलाई त छुट गर्न सकिँदैन नि होइन। अब हामीले जसको अलि विपन्न वर्ग पनि छ, आरुष फुलको तपाईँले पुरै दिनुभएको थियो, पुरै दिनुभएको थियो आरुषको हजुरको अस्ति आउनु भएको थियो नि, हो त्यस बेला पनि छुट छ, उहाँ यहाँ आउनु भएको छ सोध्नुहोस्। त्यसलाई त हामीले पहिला के पनि गरिरहेको छ भने अब फिस त तपाईँले लिनुहुन्न, काफी पनि किन्न सक्दैन भन्ने मान्छेलाई हामीले काफी पनि हाम्रो घरबाट हाम्रो स्कुलबाट दिएर पढाएको अवस्था पनि यहाँ जान्ने मान्छे पनि छन्। कोही त्यस्तो छ भने काफी पनि बरु हामी दिन्छौँ नि, किन स्कुल नपठाउने भनेर पनि हामी गरेको छ। अरू ड्रेस दिने कुरा, ड्रेस पनि अस्ति हामीले वितरण गर्यो, त्यसपछि अरू बाँकी किताब दिने कुरा अर्कै कुरा भयो। काफी पनि घरबाट दिन्छ भने यो छुट नहुने भन्ने अब कसैले अतिशयोक्ति पनि भयो होला, यो कुरा मनन गर्नु होला, ठिकै छ, टाइम बेला पर्छ, हजुरलाई थाहा नभएर पनि भने होला। अब सबैलाई त छुट कसै कसैको अब राम्रै आय स्रोत छ, मानौ अब निम्न कोही अब त्यस्तै पिछडिएको वर्ग छन्, उहाँहरूको राम्रो स्ट्याटस छ भने त उहाँले बरु अलि समाजमा अलि माथिल्लै वर्ग भन्नेहरूले पनि उनको एकदमै गरिब अवस्था छ भने त हामीले त्यो त हेर्नु पर्यो नि। अब हजुरले पनि बुझ्नु पर्यो, बुझ्ने अब विद्वान हुनुहुन्छ, यो मैले अब केही धेरै कुरा भनिराख्नु परेन, ल यसमा उयो गरौँला होइन। अर्को कुरा म जिज्ञासा क्रममा जान्छु, फेरि लिन्छु। प्रथम हुने विद्यार्थीहरूलाई हामीले के भनेको छ भने तपाईँहरू राम्ररी केमा प्रथम हुने त भन्ने कुरा होइन। जस्तै विद्यार्थी एकदम अनुशासित छ, विद्यार्थी सधैँ स्कुलमा कति पर्सेन्ट हाजिर पनि के भने सरकारले 75% भन्दा कम हाजिर भए त्यो विद्यार्थीलाई जाँचमा उपस्थित नहुने पनि के के बनाएको छ। अब धेरैभन्दा धेरै अनुपस्थित पनि भइराख्ने, होमवर्क पनि कम गर्ने, अनुशासन पनि जम्मै क्लासभरि हल्ला बढी उसको कारण हुने। अब जाँचमा त उसको अरूभन्दा एक दुई नम्बरले फरक पऱ्यो त फर्स्ट भयो भनेर पनि हामीले त्यो सबैलाई अब त्यो विद्यार्थीहरूले कसैलाई के गरिरहेको छ भने उसले नभने पनि हामीले छुट गरेर उसको अनुभव, उसको नेचर, उसको स्वभाव, उसले गर्ने सहयोग, उसले गर्ने सधैँ एक्टिभिटीमा भाग लिने, उसको पर्फर्मेन्स सबैको, उसको गरिबको कति अवस्था छ त्यो सबै गरी हेरेकै छ हामीले। अब केही कारणले हामी पनि छात्रवृत्ति दिने बेलामा शिक्षकहरू अनि अरू व्यवस्थापनको सबैको सल्लाह अनुसार भएको हुन्छ। हामी एक्लै दुक्लै कसैले कसैलाई साथ दियौँ कसैलाई नदिउँ भन्ने त होइन। अब तपाईँहरूलाई त्यस्तो अझै कसैको छुटफुट जस्तै अहिले म्यामले भन्नु छुटफुट रहेछ भने त्यसमा पनि हामी केही गरौँला, तर त्यस्तो मापदण्ड चाहिँ पुऱ्याइदिनु पर्ला। जस्तै तपाईँ छुट्टीमा जानुभयो, स्कुल लागिसक्यो, 2 हप्तापछि आउनु, अब उसको त हामी त ऊ बच्चा जहिले पनि सधैँ जस्तो गरेर पुरै उसकै कारण क्लास टिचर जति पनि मान्दैन, सबै टिचरले रिकमेन्ड के गरे हुन्छ, त्यो त्यति सुहाउँदैन, अलि ठिक छैन है सर भनेपछि पोहोर साल हामीले यहाँ के गर्यो, दुई तिनवटा मेडल लियो। मेडल भनेको जो फर्स्ट हुनेलाई मेडल दिने, केही त गर्नु पर्यो नि। अब राम्रो गर्दा मेडल त अनेक दिने, सरहरूबाट के आयो भने मेडल नै दिइहाल्नु पर्ने विद्यार्थी त छैन सर अलिकति भन्ने कुरा आयो होइन। अब हामी के भन्छौँ भने त्यसको हौसला बढोस् भन्ने हो नि। त्यही भएर पनि साङ्केतिक रूपमा कापी सापी दियौँ, एउटा कसैले एकदम स्कुल फर्स्ट हुनेलाई एउटा मेडल दियो, अर्को वर्षबाट सबै कक्षा मेडल दिन्छ। हाम्रा मेडल बाँकी रहे, हेर्नुहोस् 10-15वटा मेडल थिए, कसैले पनि लानु भएन। त्यसको मतलब तपाईँ शिक्षामा अलि प्रगति अझै गर्नु पर्यो है, यही त कमी भयो, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् हुन्छ नि कुनै ठाउँमा ट्राई भन्ने कुरा। किनभने उसलाई त्यसको माध्यमबाट पनि अलिकति अगाडि डोर्याउनु खोजेको हो। अब यो नदिने नै भन्ने होइन, अब सबै मध्ये कोही न कोही त उत्कृष्ट होला भन्ने, तर उसलाई साँच्चै राम्रो व्यक्ति बनाएर हामीले पठाउने प्रयास गरिरहेका छौँ। यसमा अब काहीँ त्रुटि भएकोमा हामी माफी माग्दै यसलाई सुधार गर्नेछौँ। अर्को कुरा आयो अङ्ग्रेजी महिनामा शैक्षिक सत्रको सुरुवातमा हो कि भन्ने कुरा। हामीले यो गएको वर्ष बढाएको छैन, यो अब 2 वर्ष भइसक्यो हाम्रो यो फिस 1050 रुपियाँ। त्यसैले अहिले चाहिँ हामी वैशाखमा बढाउनु पर्ने, वैशाखमा हामीले बढाउन सकेनौँ। अब जेठमा, अब वैशाख जेठसम्म त विद्यार्थी भर्ना भइरहन्छन्, असाढ त्रैमासिक आइसक्यो, त्यसपछि मिटिङ बसाउला भन्यो, मिटिङ कल गर्यो, आउनु भएन। त्यसपछि के आयो भने सबै त आउनुहुन्न, अब हामी कक्षा कक्षा वाइज बोलाउँ न, नर्सरीको छ यसलाई अलिकति होमवर्क कम दिनु होला, कोही कोही हुन्छ नि स्वभाव अलि लोड मान्ने, यसलाई बढी दिनु होला, यसलाई बढी हेरिदिनु होला, यसलाई अलिकति कम यो डराउँछ है, यसलाई सर अलिकति पहिला पहिला के थियो भने कोही विद्यार्थी एकदम डराउने भयो, यत्तिकै हामी समाइदियो भने ऊ डरायो भने चाहिँ स्वभाव अनुसार उसलाई चिन्नु पनि पऱ्यो नि हामीले। कोही बिरामी पनि हुन्छ, कसैको मानसिक, कसैको भित्र केही विभिन्न खालका बिरामी हुन्छन्। त्यसैले प्रत्येक अभिभावकको कुरा सुनेर गर्नलाई ठुलो माछा हुँदैन। कक्षा वाइज गरौँ भने कक्षा वाइज पनि मिटिङ गऱ्यौँ, कक्षा वाइज बोलाउने बेलामा दुई तिनजना मात्र आउने। अब समस्या त हाम्रो अब कहिले नआउने, पछि शिक्षा दिवस भने बोलायो, अनि संविधान दिवस भने बोलायो, नभएपछि हामीले अब के भन्यो, अब वार्षिक सभा सादा वार्षिक उत्सवमा हामी अधिकांश आउँछन्, त्यहाँ कुरा राखौँ, त्यहाँबाट केही निष्कर्ष आउँछ कि भन्दा त्यहाँ पनि अब कसैले आएका जतिले पनि केही सल्लाह दिनु भएन, अधिकांश आउनु भएन। अब ल ठिकै छ, हाम्रो त वैशाखमा बढाउनु पर्ने अझै पनि होला, किन सरहरूको म्यामहरूको पनि फिस हामी तलब फिस बढेपछि त्यसैबाट म्यानेज गरौँला भन्ने कुरा पनि भएको हुनाले यो बिचमा आएर अङ्ग्रेजी महिना त होइन गर्नुपर्ने, वैशाख नेपाली महिनाबाटै थियो। तैपनि यो आजमै भए पनि अब अहिले बढेको अर्को वर्ष प्रत्येक बढिहाल्दैन, यो प्रत्येक वर्ष बढ्ने कुरा होइन, 2-3 वर्षमा एकपटक रिभ्यू गर्ने कुरा हो। सरकारले पनि त्यसै भनेको छ। अझै यसलाई के गर्न सकिन्छ भने तपाईँहरूको सल्लाह अनुसार गर्दै गरौँला होइन। अब हामी यो अहिले बढ्यो भन्दा फेरि अब वैशाखबाट अर्को थपिने कुरा त्यस्तो हुँदैन। यो गए वर्ष बढेन, यसमा कुनै कुनै कसर बाँकी राख्ने छैन। बाइचान्स गर्दा गर्दा नभएको चाहिँ नभएकै, जे कारणले भएकै पनि नभएकै हो, तर प्रयास चाहिँ अधिकतम गर्नेछौँ। तपाईँहरू यसमा त्यति अब के हुने हो, अब घट्दै गएको छ गुणस्तर, अझै त्यस्तो हुने हो कि त्यति चिन्ता नगर्नु होला। हामी अधिकतम प्रयास गरिरहनेछौँ, अझै पनि गर्नेछौँ। त्यसपछि पनिसमेन्टको कुरा त हामी केही केही समय सापेक्ष बिस्तारै चेन्ज गर्दै त गरेका छौँ पनिसमेन्टका अब तरिकाहरू। कहिलेकाहीँ अब उनीहरूलाई अब लक्ष्य देखाइ डराउँछ भने सिस्नो देखाए अब यस्तो त्यसले बिग्रिँदैन सिस्नोले भनेर यसो गर्ने पनि छ। कहिले के छ, कहिले डराउने, कहिलेकाहीँ बाइचान्स भवितव्य अब कुनै बेला कुनै शिक्षकहरू अब यस्तो मेरै पनि भनौँ न काहीँनिर त्यस्तो उनीहरू बुद्धि भ्रम भएर के गरी अब विद्यालय धेरै भनेकै मानेन, एकदमै एकदमै समस्या पऱ्यो भने बाइचान्स काहीँनिर भयो होला, त्यो चाहेर हामीले यसै गरौँ भनेर त्यो गरिदिया होइन, तर कहिलेकाहीँ त्यस्तो नभएको एकाध घटना भएका त्यसलाई पनि आगामी दिनमा हामी त्यो सबै कुरा निरुत्साहित गर्नेछौँ। तर केही न केही हामीले अब टिचरहरू देख्ने बित्तिकै अथवा कुनै अब आफ्नो आफू देख्ने बित्तिकै केही न केही नराम्रा कुरा गर्दाखेरि लाज हुन्छ है, गर्नु हुँदैन भन्ने डरको भावना त नदेखाई बालबालिकालाई एकदमै एकदमै फ्रेङ्क एकदमै साथ त्यस्तो भइदियो भने त भन्छ नि जुनमा चढ्ने अलिकति जे पनि गरिदिन्छन्। त्यसैले अलिकति डराउने भावना त हामीले गर्नुपर्छ। अब त्यो अङ्गभङ्ग हुने बिग्रिने गरी कहिले बाइचान्स भवितव्य भएको बाहेक त्यस्तो त्यो पनि अझै हामी सुधार त गरिरहेका छौँ। त्यो त्यति अब गर्न खोजेर गरेको होइन, त्यसको लागि मैले अस्ति पनि माफी मागेँ, बेला बेलामा भन्छु, त्यो माफ दिनु होला। त्यो कहिले हुने मानवीय गुणहरू त्रुटि हुन्, त्यो मानवीय हुँदैमा गल्ती गरिराख्ने माफ मागिराख्ने भन्ने कुरा हुँदैन। तर हामी सुधारात्मक छौँ, अझै पनि सुधार गर्नेछौँ। अब अर्को कुरा आयो होमवर्क चेकको कुरा आयो। होमवर्क चेक पनि प्रायः हामी गर्न त गरिरहेका छौँ। यसै मार्फत म शिक्षकहरूलाई पनि भन्छु, तपाईँहरूलाई मात्र भन्ने होइन, होमवर्क चेक त हामीले बेला बेला मिटिङमा तपाईँहरू गर्नुहोस् गर्नु भनेका छौँ। उहाँले पनि कहिलेकाहीँ हामीले अब क्रस चेक गर्ने बेला गरेको त देखिएको छ, तर कहिलेकाहीँ हामीले यसो छड्के गर्दा काहीँनिर अलिकति हतारमा हो कि कुनै कुनै विद्यार्थी कुनै विषयमा अलिकति त्यस्तो त देखियो, त्यो यथार्थ हो, अभिभावकले किन भन्यो भन्ने हामीले भन्नु हुँदैन। यो कुराले के हुन्छ भने हामीमा के न के कमी छ, हामीले सुधार गर्नुपर्छ भन्ने हामीले महसुस गर्नुपर्छ। जस्तै अस्तिको हामीले जुन एउटा फर्म पठाएको थियो हजुरलाई, तपाईँहरूको बच्चा कस्तो छ, शिक्षकले दिएको छ कि छैन, होमवर्क गरेको छ कि छैन, चेक गरेको छ कि छैन, सुधार भएको छ, त्यसमा चाहिँ जुन आयो मेरै कक्षामा पनि चेक गरेको छैन भन्ने आएको थियो। मैले एक्सेप्ट गरेँ। पछि यस्तै कार्यक्रम शुक्रबार भइरहेको थियो, मैले त्यसपछि शुक्रबारको दिन पनि अब माथिल्लो कक्षामा शुक्रबार चेक गरेँ, आजभोलि अलिक तनावको भइरहेको थियो। त्यसले के सुधार हुन्छ भने विद्यार्थीको गुणस्तरमा सुधार भयो। हजुरहरूले जुन औँलाइदियो भने पक्कै के म गएर अलिक अरू काममा पनि अलि हल्का बिजी, विभिन्न व्यवस्थाहरू अहिले पनि देख्नु न हो, कहाँ हेर्नुपर्छ, उता कहीँ केही चोट लाग्यो कि भन्ने चिन्ता हुन्छ, उता के भइरहेछ जाँच भएर तिनले के गर्यो चिन्ता हुन्छ, हजुरलाई के मानिरहेको छ कि चिन्ता हुन्छ। यो अनेक चारैतिर नजर घुमाउनु पर्ने हुन्छ, एक ठाउँमा बसेर हुँदैन। यो अवस्थामा केही न केही यो फुर्सद कम र विभिन्न कारणले गर्दा एक ठाउँ त्रुटि भएको जुन औँल्याउनु भएको ठिक भयो। पछि अरू सरहरूलाई पनि मैले भनेको थिएँ, हेर्न यो कति राम्रो रहेछ, यसले कति सुधार भयो, मैले स्वयं यहाँ दोस्रो पटक गर्दा त्यो बच्चा त भोलिदेखि सतर्क भयो भनेपछि यस्ता विभिन्न कुराहरू यो हजुरहरूले भनेको एकदम राम्रो हो। यसमा चाहिँ टिचरहरूले पनि अलि अप्ठ्यारो मान्नु हुँदैन। हामीले चाहिँ अब धेरै केही भारी बोक्ने चाहिँ केही होइन, हामीले त आफ्नो टक्क लगाएर बसेर कडा गरिदिनु पर्यो। के गर्ने, अब तिमीले होमवर्क गरेन गरेन, ल अलि बाहिर उभिने भनिदिनु पर्यो नि। होमवर्क गरे पनि नगरे पनि नदेखा जस्तो केही भन्दैन, मानौ भन्दैन भने के हुन्छ, त्यो बच्चा एकछिनलाई खुसी भयो, त्यसको जिन्दगी बिग्रियो, त्यसलाई कडा गरे भोलिदेखि त गर्छ नि। त्यसैले हामीले गर्नु पनि धेरै दिनभरि बोलेर एकदम पढाएर थाकेर उपलब्धि हुँदैन। हामीले उसले सिक्यो सिकेन, किन सिकेन, यदि हिजो सिकेको कुरा उसले अलिकति अभ्यास गरेन भने किन अभ्यास गरेन, अलिक कडाइ गरिदिनु पर्यो। यो कडाइ गरिदिने कुरा उहाँले पनि भने, अब मैले पनि हजुरलाई सधैँ भन्छु, कडाइ गर्ने पढाइमा कडाइ गर्ने कुरामा कुनै कसर बाँकी रहँदैन। हामीले भने हजुरहरूले भन्यो गर्ने हो, हाम्रो पनि एकदम पहिलेदेखि आइडिया त्यो हो, तपाईँहरूको त्यही चिन्ता हो, त्यही चिन्ताले हामी कहाँ आउनुभयो हो। अस्ति जस्तै उहाँ अब चोट लाग्यो होइन, चोट लाग्यो ऊ तल, त्यो तल पनि हाम्रो त्यो स्कुलकै परिसर हो। हामीले के बुझिरहेको छ भने तलको बाटो छ नि, त्यो बाटोभन्दा माथि यो स्कुलकै परिसर हो। किन हाम्रो त्यस्तो बन्द कम्पाउन्ड छैन, हाम्रो खेल्ने मैदान कम छ, अहिले त्यहाँ खाली जमिन पनि छ, त्यहाँ फोहोर भए पनि हामी सफा गर्छौँ। हाम्रो उहाँलाई भने हुन्छ कहिले काहीँ के हुन्छ भने अब टाटालाई किन सफा गर्ने भन्ने आउला कुरो, तर त्यो हामी सब फोहोर गर्छौँ। जस्तै तपाईँहरू फोहोर, तपाईँहरू हाम्रै परिवार हो नि, तपाईँहरूले खाना खायो त्यहाँ, अब तपाईँहरूले फोहोर गर्नु हामीले किन गर्ने भन्ने हुँदैन। त्यो सबै तपाईँहरू बसेर खाना खुवाउनुहुन्छ, कति रमाइलो ठिक भइरहेछ, हामी नै सफा गर्ने हो। अब खेल्न पनि त्यहाँ जान्छन्, अब यहाँ नखेल्न भन्दा हामीले के नियम लगाएछौँ, कोही पनि खेल्ने।